सुधार दबाब समूहको तर्फबाट यहाँहरू सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु र हामी दबाब समूहको तर्फबाट अहिले बिपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको यो अडिटोरियम हलमा उपस्थित भएका छौँ र बिपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका पदाधिकारीहरू यहाँ उपस्थित भइसक्नु भएको छ। उपकुलपति, अस्पताल प्रमुख, अस्पताल निर्देशकज्यू, त्यसै गरी रजिस्ट्रार, त्यसै रेक्टरज्यू लगायतकाहरू उपस्थित भइसक्नु भएको छ र उहाँहरूले हामी पनि क्षमा प्रार्थी छौँ। र यो अहिले हामी विशेष गरेर बिपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जुन ढङ्गको विकृति विसङ्गतिका कुराहरू आइरहेको छन् र बिमारी र यद्यपि कतिसम्म हामीले देखिरहेका छौँ भने यो आकस्मिक उपचारका निम्ति आएका, इमर्जेन्सी उपचारमा आएका मान्छेहरूको पनि उपचारको अभावमा उनीहरूले बेड नपाएर पाल टाँगेर राख्नु परेको अवस्थाहरू पनि हामीले देखिरहेका छौँ र पोजिटिभ रोगका बिरामीहरू पनि, कोरोनाका पोजिटिभहरूलाई पनि पाल टाँगेर राख्नु परेको दुःखद घटनाहरू पनि हामी सामु देखिरहेका छौँ। र त्यसै गरी कोभिड अस्पतालमा ल्याइएका बिमारीहरूको, भर्ना भइरहेका बिमारीहरूको पनि सही ढङ्गले व्यवहार नभएर, सही उपचारका कुराहरू नभएर उनीहरूले त्यहाँनिर प्रताडना भोग्नु परिरहेको र उनीहरू त्यहाँनिर लास बनेर फर्किनु परेको अवस्थाहरू पनि छ र कतिपय त्यहाँनिर उनीहरूको उपचार राम्रो भएर फर्केको घटनाहरू पनि छन्। सबै नराम्रा त छैनन्, तर ती कुराहरूमा पनि भएका कमी कमजोरीहरूका कुरा एकातर्फ छन् भने त्यसै गरी हामीले पाइरहेको यो बिपि प्रतिष्ठानलाई राम्रो बनाउनको निम्ति अगाडि बढ्ने सवालमा देखिएका धेरै अवरोधका कुराहरू पनि पाइराखिएका छ र पदाधिकारीहरू बीचमा पनि, कर्मचारीहरूको बीचमा पनि समन्वय नभएका कुराहरू पनि हामीले बुझिरहेका छौँ र बिपि प्रतिष्ठान धरानको मात्र एउटा बहना नभएर नेपालको एउटा चाहिँ पहिचान पनि भएको हामीले बुझेको र हामी सचेत नागरिक भएको हैसियतले र सचेतताको आधारमा हाम्रो पनि कर्तव्य हुने, हाम्रो पनि दायित्व हुने र यो प्रतिष्ठानलाई राम्रो प्रतिष्ठान र हाम्रो प्रतिष्ठानको रूपमा गौरवमय एउटा प्रतिष्ठानको रूपमा, प्रतिष्ठान हाम्रो शानको रूपमा विकास गर्नको निम्ति हामीले के कस्ता सहयोग गर्न सक्छौँ र हामी सचेत नागरिकहरूले कसरी यसलाई चाहिँ अगाडि बढाउन सक्छौँ भन्ने कुराहरूलाई आत्मसात गर्दै आज हामी बिपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका पदाधिकारीहरू समक्ष आफ्ना कुराहरू राख्नको निम्ति उपस्थित भएका छौँ र हामीले केही कुराहरू अध्ययन अनुसन्धान गरेर हामीले अवधारणा पत्रको रूपमा त्यसलाई तयार गरेका छौँ र त्यो अवधारणा पत्र हामी यहाँ समक्ष पेश गर्न चाहन्छौँ र हाम्रो त्यो ज्ञापन पत्रको रूपमा रहेको छ। र हामी यहाँ उपस्थित भइरहँदा, हामीले यहाँनिर कुरा राखिरहँदा हामीले यो बिपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आफूलाई समर्पित गरेर दिलो ज्यान दिएर सेवा गर्नुहुने स्वास्थ्यकर्मी, चिकित्सकहरू, कर्मचारीहरूलाई हामीले कुनै पनि किसिमको चोट पुर्याउने हाम्रो मनसाय होइन। उहाँहरूप्रति हाम्रो अत्यन्तै आत्मादेखि नै सम्मान छ, उहाँहरूलाई हाम्रो अत्यन्तै नमस्कार छ। तर ती यहीँभित्र रहेर बिपि प्रतिष्ठानलाई खोक्रो बनाउनेहरूका विरुद्ध, बिपि प्रतिष्ठानलाई ध्वस्त बनाउने नियतले लाग्नेहरूका विरुद्ध पनि हामी एउटा पहाड भएर उभिनेछौँ, अवरोधको पहाड भएर हामी उभिनेछौँ र उनीहरूलाई हाम्रो धरानीहरूको चाहिँ आक्रोश र पीडाको ज्वालाले उनीहरूलाई भस्म बनाउन पनि हामी पछि पर्ने छैनौँ भन्ने कुरोहरू राख्नको निम्ति हामी यहाँ उपस्थित भएका छौँ र यो कुरालाई यहाँहरू समक्ष राख्नको निम्ति र हामीले तयार गरेको अवधारणा पत्रलाई प्रस्तुत गरिदिनु हुनको निम्ति यहाँनिर हाम्रो सहसंयोजक प्राध्यापक डाक्टर राजेन्द्र शर्मा उपस्थित हुनु भइसकेको छ। म यहाँहरूलाई स्वागत गर्दै उहाँलाई आफ्नो अवधारणा पत्र या हाम्रो दबाब समूहको तर्फबाट वाचन गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्पिटल डाइरेक्टरज्यू, दबाब समूहका संयोजक उद्योग वाणिज्य सङ्घका अध्यक्ष दानी सापकोटाज्यू, दबाब समूहका पदाधिकारी मित्रहरू, पत्रकार साथीहरू, बिपि प्रतिष्ठानसँग प्रत्यक्ष सरोकार राख्ने यस हलमा आज उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूमा समूहका तर्फबाट म अभिवादन गर्न चाहन्छु। वास्तवमा अहिले झन्डै 800 बेड सञ्चालन भइरहेको बिपि प्रतिष्ठान तीनवटा नवनिर्मित र पेन्डिङमा रहेका आयोजनाहरू कम्प्लिट गरिसक्दा थप अरू 800 बेडहरू सञ्चालन गरेर 1600 बेड लगभगको एसियाकै ठुलो अस्पताल बन्ने त्यो एउटा गहनाको रूपमा धरानमा रहने त्यो अवसर हामीले पाएर हामी धरानवासी, पूर्वाञ्चलवासी, प्रदेश 1 वासी अत्यन्तै हर्षित छौँ। संस्था सञ्चालनमा कमी कमजोरीहरू हुन्छन्, संस्थाका पनि कठिनाइहरू हुन्छन्, हामीलाई थाहा छ। जति बेला रामेश्वर खनालज्यू अर्थ सचिव हुनुहुन्थ्यो र धरान आउनु भएको थियो, मैले नै उहाँको एउटा सभामा, उद्योग वाणिज्य सङ्घको सभामा एउटा प्रश्न गरेको थिएँ कि बीपीकेआइएचएसले आफ्ना कर्मचारी, डाक्टर, नर्सहरूको तलबबाट तिर्ने जुन कर राजस्व छ, त्यो कर राजस्व झन्डै 24 करोड वार्षिक रूपमा बीपीकेआइएचएसले तिर्दैछ। तर तपाईँहरू राष्ट्रिय बजेटमा भने अर्थ मन्त्रालय बीपीकेआइएचएसलाई 6 करोड दिँदै हुनुहुन्छ अनि हामीले बीपीकेआइएचएसलाई सघाएको छौँ भन्दै हुनुहुन्छ। के सही हो? तपाईँ हस्पिटलबाट 18 करोड नाफा कमाउने भनेर मैले प्रश्न गरेको थिएँ, उहाँसँग त्यो बेला जवाब थिएन। भनेपछि सरकारले पनि केही आर्थिक कसिलोपन बीपीकेआइएचएसमा गरिदिएर आर्थिक सङ्कटका लागि सघाउँदै पुगाएको होला, बीपीलाई सजिलो बनाएको छ जस्तो मलाई लाग्दैन। निर्माणका केही थुप्रै भवनहरू हामी अधुरा रहेको देख्छौँ। हामी सुन्छौँ कि पदाधिकारीहरूको बीचमा भएको तनावका कारण पनि केही निर्माणहरू रोकिन्छन्, केही खरिदहरू अवरुद्ध हुन्छन्, पदाधिकारी पदाधिकारीको बीचमा होडबाजी हुन्छ र अख्तियारमा निवेदनहरू जान्छन् र स्वीकृत भइसकेका खरिदहरू प्रक्रियाहरू पनि अवरुद्ध हुन्छन् अरे। त यो समन्वयको अभावले संस्था अझ पछि पर्दैछ भन्ने पनि हामीले सुनेका छौँ। हामीलाई चासो छ, अहिले महामारीको बीचमा 100 बेडको कोभिड अस्पताल बीपीकेआइएचएसमा स्थापना भएको छ। लेभल 3 को अस्पताल भएको कारणले अन्त अन्त सिरियस भएका बिमारीहरू यहाँ अन्तिम क्षणमा आइपुग्छन्। त्यसैले यो अस्पतालको डेथ रेट हाई छ, त्यो हामी मान्छौँ, किनभने अन्तिम घडीमा आउने बिमारीहरू भेला भएपछि डेथ रेट स्वाभाविक रूपमा हाई हुन्छ। तर त्यो अस्पतालभित्रको हालत कस्तो छ त भन्दा थुप्रै कुराहरू बाहिर आएका छन्। त्यहाँबाट निको भएर जानेहरू अथवा त्यहाँबाट आफ्ना आफन्त गुमाएर लाने परिवारका मानिसहरूले भनेका छन् कि त्यो एकदमै अस्तव्यस्त छ, त्यहाँको सरसफाइ राम्रो छैन, व्यवस्थित छैन भन्दा हामीलाई भन्न मन लाग्छ कि के तपाईँ पदाधिकारीहरूले अराएका तलका कर्मचारीहरूले मान्दैनन् हो? हामीलाई सोध्न पनि मन लाग्छ। हामीलाई यस्तो पनि भन्न मन लाग्छ कि तपाईँहरूले ज्यान जोखिममा राखेर कोभिडका लागि काम गरिरहेका डाक्टर, प्यारामेडिक्स, अरू स्वास्थ्य कर्मीहरू, अन्य कर्मचारीहरूको हेजार्ड इन्सुरेन्सको पैसा प्रत्याभूति गर्नुभएको छ, त्यो ग्यारेन्टेड छ? के तपाईँहरूले लामो समयदेखि थुप्रै कर्मचारीहरू कोरोना सङ्क्रमित भइसके र तपाईँहरूले एउटा चिठी भर्खरै जारी गर्नुभयो कि असोज 18 पछाडि कोरोना लाग्नेको मात्रै बिमा एक्टिभ हुन्छ भनेर, असोज 18 अगाडि कोरोना लाग्ने तपाईँको मान्छेले चाहिँ सरकारी सहुलियत पनि बिमाको नपाउने हो। त यस्तो खालको यो जुन एउटा सुस्तता, यो एउटा अस्तव्यस्तता अस्पतालभित्रै भएका ती तमाम अस्तव्यस्तताहरूका अतिरिक्त बजारमा बीपीकेआइएचएस भित्र अराजकता छ, बीपीकेआइएचएस भित्र चरम राजनीति छ, बीपीकेआइएचएस भित्र अस्तव्यस्तता छ र भ्रष्टाचार छ भनेर व्यापक बजारमा चर्चा भइरहँदा हामी सचेत धरानीहरू सुत्न सक्दैनौँ, निदाउन सक्दैनौँ, हामी जुर्मुनाउनु स्वाभाविक हो। हामीलाई यो हाम्रो आवाजलाई विरोधको स्वरको रूपमा नभएर सुझावात्मक रूपमा आएको आवाज हो भन्ने यहाँले बुझिदिनु हुनेछ भन्ने विनम्र अनुरोध गर्न चाहन्छु। सुझावहरू पेश गरिएको। महोदय, यो प्रतिष्ठान धरानको गहनाको रूपमा स्थापित र नेपालकै सबभन्दा ठूलो शिक्षण अस्पताल हो। स्थापनाको झन्डै 30 वर्ष पुरा गरेको यो प्रतिष्ठान एक उच्च स्तरीय स्वास्थ्य सेवा प्रदान गर्ने ख्यातिप्राप्त शिक्षण संस्था हो। कोभिडको महामारी सुरु हुन पूर्व पनि यसले प्रदान गरेका सेवाहरूका सम्बन्धमा आम असन्तुष्टि छँदै थियो भने कोभिड महामारी पछि कोभिड अस्पताल त प्रारम्भ भयो, तर यसले सन्तोषजनक सेवा दिन सकेन। लगभग 80 मानिसले ज्यान समेत गुमाइसके। हामी धरानका तमाम राजनैतिक दल, सामाजिक संघ संस्था, नागरिक समाज तथा पेसागत अभियन्ताहरू समेतको सहभागितामा गठित यो दबाव समूह प्रतिष्ठानले प्रदान गर्ने सेवाहरू आम नागरिकका लागि सुलभ एवं सहज बनाउन के के गर्न सकिन्छ भन्ने बुँदागत सुझावहरू सहित प्रस्तुत भएका छौँ। देखिएका समस्याको पहिचान मात्र ठूलो कुरा होइन, तिनको समाधान गर्ने उपाय र अठोट महत्त्वपूर्ण हुन्छ। हामी आशावादी छौँ कि यो प्रतिष्ठानको सक्षम नेतृत्व समस्या समाधानमा क्रियाशील हुनेछ र आम नागरिकलाई सुविधाजनक स्वास्थ्य सेवाको ग्यारेन्टी गर्नेछ। नागरिक तहबाट त्यस्ता पहलहरूमा जुनसुकै सहयोग पुर्याउन हामी तत्पर छौँ। तर नागरिकको आवाजलाई व्यवस्था गरियो भने र अपेक्षाकृत सुधारका लक्षणहरू प्रारम्भ गरिएन भने हामी सेवाको उत्कृष्टताका लागि जस्तै सुकै नागरिक पहल गर्न पनि बाध्य हुने कुरा यहाँमा अवगत गराउन चाहन्छौँ। गिरधारी सापकोटा, अध्यक्ष, उद्योग वाणिज्य सङ्घ सुनसरी संयोजक, महेश श्रेष्ठ, सदस्य सचिव। ज्ञातव्य भनेर हामीले यो चिठीलाई 4 ठाउँमा पनि बोधार्थ पठाएका छौँ। सहकुलपति माननीय स्वास्थ्य मन्त्रीज्यू, सङ्घीय स्वास्थ्य मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय काठमाडौँ, माननीय मुख्यमन्त्रीज्यू, मुख्यमन्त्री कार्यालय प्रदेश 1 विराटनगर, श्रीमान प्रमुखज्यू धरान उपमहानगरपालिका सिनेटर सदस्य र सिनेट सदस्य, श्रीमान उपप्रमुखज्यू धरान उपमहानगरपालिका सिनेट सदस्य। यसरी पदार्थ सहित यो पत्र हामीले पठाएका छौँ र म यो अवधारणा पत्रलाई वाचन गर्न चाहन्छु। बिपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान तथा धरानको सुसञ्चालनको अवधारणा पत्र। पृष्ठभूमि। सन् 1993मा जन्मिएको यस प्रतिष्ठानले 27 वर्ष आफ्नो जीवनकालमा धेरै आरोह अवरोह पार गरेको छ। आयोजना अवधि रहँदासम्मको आर्थिक खुकुलोपन समयको यो अन्तरालमा कसिँदै गएको कुरा सर्वविदितै छ। आर्थिक सबलता कुनै पनि संस्थाको सफलताको एक महत्त्वपूर्ण अङ्ग हो। यद्यपि प्रतिष्ठानको लक्ष्य हासिल गर्ने कुरामा आर्थिक पक्ष बाहेक अन्य विषयहरूले पनि उत्तिकै महत्त्व राख्दछन्। स्वास्थ्य विज्ञान प्रतिष्ठानले मुख्यतया 3 प्रकारका कामहरू गर्नुपर्दछ, जो यसले निरन्तर गर्दै आएको देखिएको पनि छ। पठन पाठन सम्बन्धी काम, उपचार सम्बन्धी काम र अनुसन्धान सम्बन्धी काम। बजारमुखी आजको परिवेशमा विश्व बजारमा यस्ता प्रतिष्ठानले पस्किने फ्रेन्चाइज भनेकै यी माथिका कामहरू हुन्, जसका आधारमा यस्ता प्रतिष्ठानले प्रतिष्ठानको नाम वा ख्याति तौलिने गरिन्छ। कस्ता विद्यार्थीहरू हामी उत्पादन गर्दैछौँ, कुन प्रोटोकलको उपचार हामी प्रदान गर्दैछौँ र कुन कुन क्षेत्रमा हामी अनुसन्धानका नयाँ ढोकाहरू उगार्दैछौँ भन्ने जस्ता प्रश्नको जवाब हाम्रो प्रतिष्ठानले छाती फुकाएर र शिर उठाएर विश्व बजारमा दिने हैसियत राख्छ भने मात्रै हाम्रो नाम र ख्याति संसारभर फैलिन सक्छ। तसर्थ बिपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको सुसञ्चालनको सैद्धान्तिक लक्ष्य यिनै फ्रेन्चाइजले उत्कृष्टता हासिल गर्नु नै हुनुपर्दछ भन्ने हामीलाई लागेको छ। उत्कृष्ट प्रतिष्ठान हाम्रो शान। प्रतिष्ठानको अन्तिम लक्ष्य के हो? अब यो प्रतिष्ठान एउटा विश्वविद्यालय बन्नुपर्छ। बिपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान बिपि कोइराला स्वास्थ्य विज्ञान विश्वविद्यालय हुनुपर्छ। बाबुको हैसियत पाउनु र बाबु हुनुमा फरक हुन्छ। दुईटै छुट्टै विश्वविद्यालयका रूपमा सङ्गठित हुन आवश्यक पर्ने कानुन र ऐनको निर्माण गराई यस प्रतिष्ठानलाई चाँडोभन्दा चाँडो विश्वविद्यालय बनाउन लबिङ प्रारम्भ गर्नुपर्दछ। सिनेटले गत सिनेट बैठकमा विश्वविद्यालयको रूपमा यसलाई विकास गर्ने भनेर निर्णय पनि गरेको छ र त्यसमा धरानै भएका नाताले हामीले कहाँ कहाँ सघाउनुपर्छ हामी सघाउन तयार छौँ। नम्बर 3, प्रतिष्ठानलाई उत्कृष्ट बनाउन के के गर्नुपर्छ? कुनै जादुको छडीले छोएर उत्कृष्ट बन्ने सपना पुरा हुँदैन, त्यसका लागि काम गर्नुपर्छ। त्यो पनि योजनाबद्ध र नियन्त्रित ढाँचामा रणनीतिक ढङ्गले साना साना लक्ष्यहरू विधान गर्दै काम गर्ने रोडम्याप तयार गरेर व्यवस्थापनका बर्ड र सिपिएम जस्ता जुक्तिहरू प्रयोग गरेर अघि बढ्नुपर्छ। बुँदागत रूपमा भन्नुपर्दा प्रतिष्ठानले उत्कृष्टता हासिल गर्ने निम्न अनुसारका कामहरूप्रति प्रतिबद्ध भएर अघि बढ्नुपर्दछ। नम्बर क, TQM अर्थात् जिरो डिफेक्ट। टोटल क्वालिटी म्यानेजमेन्टका सिद्धान्तहरूको अवलम्बन गरेर निरन्तर सुधार, शून्य त्रुटि अर्थात् त्रुटिरहित उपलब्धि, सहभागितामूलक व्यवस्थापन, उच्च गुणस्तरको पालना, अनुशासित नियन्त्रण र समन्वयात्मकता जस्ता कुरामा प्रतिबद्ध हुन जरुरी छ। बजारमा चलेका हल्ला सत्य नहुन्, म भन्न चाहन्छु I wish यिनीहरू सत्य नहुन्। यी समन्वयात्मकको जुन अभाव प्रतिष्ठानभित्र छ त्यो तुरुन्तै निराकरण भएर जाओस्। नम्बर ख, आफ्नै स्रोतमा उभिने क्षमता। प्रतिष्ठानसँग प्रशस्त सम्भावनाहरू छन् जसका बलमा प्रतिष्ठानले पर्याप्त आय आर्जन गर्न सक्छ। अर्काको मुख ताक्नु नपर्ने र आफ्नै खुट्टामा उभिएर आत्मनिर्भर बन्ने योजना प्रतिष्ठानले बनाउनु पर्दछ। त्यसका लागि सम्भाव्यता अध्ययनको एउटा प्राविधिक कार्य सम्पन्न गर्नुपर्दछ। सामुदायिक साझेदारी वैशिष्ट सेवा, आर्थिक अनुशासन, पारदर्शिता, आय वृद्धि र खर्च कटौती जस्ता कामहरू उदाहरणका लागि मान्न सकिन्छ। यसको बृहत्ताकार व्याख्या गरेर कार्यान्वयनमा जानुपर्दछ। तत्काल सम्भाव्यता अध्ययन टोली निर्माण गरियोस्। नम्बर ग, प्राप्त ख्यातिको वृद्धि। आज विश्व सामु एक परिचित र ख्यातिप्राप्त संस्थाका रूपमा उभिएको छ यो प्रतिष्ठान। यसले कमाएको यो नामलाई रक्षा गर्दै यसको श्रीवृद्धिका लागि थप काम गर्नु जरुरी छ। राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतमा फैलिएको यसको ख्यातिलाई अभिवृद्धि गर्ने भनेको यसको काम र योगदानले हो। तसर्थ त्यसमा निपुणताका साथ हाम्रो मुख्य ध्येय हुनुपर्दछ काम गर्नेमा। लागत प्रभावकारिता र खर्च नियन्त्रण। हामीले थाहै नपाई हाम्रा आम्दानीको एउटा ठूलो हिस्सा अनुत्पादक क्षेत्रमा चुहिएर गइरहेको हुन्छ। त्यसको नियन्त्रण गर्न सकियो भने लागत प्रभावकारिता हासिल हुन सक्दछ। कमजोर बिन्दुहरू र चुहिने प्वालहरूको पहिचान गरी खर्च नियन्त्रण तथा लागत प्रभावकारिता प्राप्त गर्नुपर्दछ। त्यसका लागि विज्ञ सम्मिलित एक समूह गठन गरी निर्देशिका तयार पार्न जरुरी देखिन्छ। नम्बर 9, क्षमता विकास। हाम्रो कार्यलाई उच्च गुणस्तरको पार्न हामीसँग भएका साधन, मानवीय र गैर मानवीय साधनको गुणस्तर उच्च हुन जरुरी छ। रुग्ण सामग्री र कमसल जनशक्तिको बलमा राम्रो उपलब्धिको सपना देख्नु हुँदैन। तसर्थ उपलब्ध साधनको क्षमता विकास नै उत्कृष्टता प्राप्तिको अनिवार्य आधार हो। यसका लागि उच्च स्तरीय वैशिष्ट्य विभागहरूमा जोड दिनु जरुरी छ। आफूसँग भएका साधनको क्षमता वृद्धि र चालु हालतमा नरहेका साधनको मर्मत सम्भार अविलम्ब गरिनुपर्दछ। Oxygen plant, ventilator, CT scan, dialysis machine जस्ता चिजहरू जो रुग्ण हालतमा छन्, जो खरिदको प्रक्रियामा छन्। अहिले त कोभिडको महामारीको बेला हामीसँग PCR मेसिनहरू छन्, तर PCR का रिएजेन्टहरूको अभावमा हामी निरन्तर PCR गर्न नसक्ने पनि बेला बेलामा बाध्यता बाहिर भन्छौँ। त्यसकारणले त्यस्ता चिजहरूलाई दुरुस्त राख्नु प्रतिष्ठानको दायित्वभित्र पर्दछ। नम्बर 6, रुल अफ ल। विधि, ऐन तथा नियमको परिधिभित्र रहेर काम गर्ने बानीले संस्थाको अनुशासन मजबुत पार्छ। अनुशासन मजबुत भए मात्र कामदार र कर्मचारीको मनोबल उच्च हुन्छ। उच्च मनोबल भएका व्यक्तिबाट मात्र उच्च कोटिको उपलब्धि हासिल गर्न सकिन्छ। त्यसैले एक अर्कामा अन्योन्याश्रित भएर रहेका यी तमाम तत्त्वहरूको जड भनेको विधिको शासन हो। प्रतिष्ठानको उत्कृष्टता हासिल गर्ने अभियानको एउटा प्रमुख कडी नै विधिको शासन हो। यसको परिपालन शून्य सहनशीलताका आधारमा गरिनुपर्दछ। नियम पालन नगर्नेलाई कारवाही गरिनुपर्दछ। पारदर्शिता। जुन संस्थाका तमाम कार्यहरू पारदर्शी हुँदैनन् त्यसको सफलता र असफलतामा पनि धेरै शङ्का उपशङ्काहरू देखा पर्छन्। त्यसैले प्रतिष्ठानका सबै गतिविधिहरू पारदर्शी बनाएर मात्रै यसलाई उत्कृष्ट बनाउन सकिन्छ। आम नागरिकको विश्वास जित्न र आफूले पुरा गरेको दायित्वप्रति सन्तुष्ट हुन पनि पारदर्शिता अनिवार्य छ। आजसम्म यस प्रतिष्ठानका विरुद्ध जे जति अफवाहहरू बाहिर आएका छन् ती सबैको पछाडिको कारण भनेको नै अपारदर्शिता हो। खरिदमा अपारदर्शिता, टेन्डरमा, निर्माणमा, नियुक्तिमा, विद्यार्थी भर्नामा, आपूर्तिमा जे जे कुरामा आए पनि पारदर्शिता प्रमुख विषय भएर आएको देखिएको छ। पारदर्शी बन्ने प्रतिष्ठान, पारदर्शी बन्न प्रतिष्ठानभित्र अधिकार सम्पन्न एक अनुगमन इकाइको आवश्यकता छ र सोही इकाइ मार्फत वार्षिक रूपमा सामाजिक लेखा परीक्षण गराउन जरुरी छ। सोसल अडिट भन्ने जुन जिम्मेदारीको कुरा छ, त्यो जिम्मेदारीको कुरा अब म अलिकति एक मिनट बोल्न चाहन्छु। त्यो तीनवटा गुण भनेको के हो भने, म म्यानेजमेन्टको विद्यार्थी भएकोले तीनटा गुण चाहिन्छ। पहिलो गुण हो पारदर्शिता, ट्रान्सपरेन्सी। ट्रान्सपरेन्सी एउटा यस्तो गुण हो जसले मैले जे काम गरेँ दुधको दुध पानीको पानी तिमीहरू हेर, अप्ठ्यारो जहाँ जहाँ गलत भएको छ मलाई कारवाही गर भन्न सक्ने हैसियतको त्यो नेतृत्व चाहिन्छ, पारदर्शिता। दोस्रो चिज हुन्छ पारदर्शितासँग एउटा कमिटमेन्ट। म फलानु काम गरेरै छाड्छु, एउटा प्रतिबद्धताको कुरा हुन्छ। म त्यसलाई कमिटमेन्ट वा डेडिकेसन भन्न सकिन्छ। संस्थाप्रति म यति लोयल भएर लाग्छु, यति कमिटेड छु कि म यो काम गरेर पुरा गर्छु भन्ने कमिटमेन्ट दोस्रो चिज। र तेस्रो गुण जो प्रत्येक नेतृत्व तहमा हुन जरुरी छ त्यसको नाम हो अनेस्टी। सबभन्दा धेरै नेपालमा स्खलन भएको, भुइँचालो गएको, पहिरो गएको क्षेत्र भनेको त्यही अनेस्टी हो। त्यो चाहिँ राजनैतिक नेतृत्वदेखि तलैसम्म पहिरो गएको छ। संस्थाको सफलता ट्रान्सपरेन्सीमा, डेडिकेसनमा र अनेस्टीमा निर्भर गर्छ।
बीपीकेआईएसएस भित्र यो तिनैवटा गुण भएको सक्षम नेतृत्व अहिले हामीले पाएका छौँ। यो नेतृत्वले यो तिनैवटा गुण प्रमाणित गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। नम्बर 4, नम्बर 1, प्रतिष्ठानको सिनेटर संलग्न रहेको अधिकार सम्पन्न एक अनुगमन समिति गठन गरियोस्। अघि मैले लामो कुरा जे जे गरेँ यसलाई निचोडमा हामीले 18वटा बुँदामा राखेको सुझाव भनेर। सिनेटर संलग्न अधिकार सम्पन्न एक अनुगमन समिति गठन गरियोस्। वर्तमान अवस्थाको यथार्थ चित्रण सहितको प्रतिवेदन सार्वजनिक गरियोस्। एक्सन प्लान तयार गर्न विशेषज्ञ सहितको समूह निर्माण गरियोस्। अक्सिजन प्लान्ट सञ्चालन, उत्पादन तथा सुलभ पहुँचको व्यवस्था गरियोस्। लेभल 3 कोभिड अस्पतालको निर्दिष्ट सेवा प्रत्याभूत गरियोस्। आचार संहिता तर्जुमा तथा कार्यान्वयन होस्। अन्तर सम्बन्ध समन्वय इकाइको गठन होस्। सामाजिक लेखा परीक्षण हुने र कसले गर्ने सोको जिम्मेवारी तोकियोस्। नागरिकले स्वास्थ्य बिमाको उपयोग कोभिडको हकमा पनि गर्न पाउने व्यवस्था गरियोस्। सेवा सुचारू हुन नसकेका उपकरणहरू अविलम्ब मर्मत सम्भार गरी सेवा सुचारू गरियोस्। इमर्जेन्सी सेवालाई प्रभावकारी बनाउँदै ओपिडी सेवा नियमित गरियोस्। पीसीआर परीक्षण 24 घण्टा चालू गरी सरकारले घोषणा गरेको सुविधा सुलभ ढंगले प्रदान गरियोस्। कोभिड अस्पतालभित्रको अव्यवस्था तुरन्त निराकरण गरी सीसी क्यामेरा र गेटमा मोनिटर राख्ने व्यवस्था गरियोस्। अस्पताल शय्याको 10% आईसीयू रहने व्यवस्था पालन गरियोस्। सिटी स्क्यान र डायलिसिस मेसिन चालु अवस्थामा ल्याई सेवा सुचारू गरियोस्। फार्मेसीबाट बेहोर्नु परिरहेका नोक्सानी पुनः समीक्षा गरी फार्मेसीलाई व्यवस्थित गरियोस्। बिरामीको चाप अनुसार मातृ शिशु वार्डमा बेड संख्या कम भएकाले त्यसको तुरन्त व्यवस्था गरियोस्। कोभिड अस्पतालको अस्तव्यस्तताको जिम्मेवार को हो? कतै नेतृत्वमा समस्या छ कि पुनर्विचार गरियोस्। यति काम सुरुवात गर्न एक हप्ताको समय पर्याप्त हुने भएकाले यो दबाव समूह अर्को हप्ता ठिक यसै समय यसका प्रगतिहरूबारे छलफल गर्न प्रतिष्ठानमा आउने बेहोरा समेत जानकारी गराउन चाहन्छु। अध्यक्ष संयोजक गिरधारी सापकोटा, सदस्य सचिव महेश श्रेष्ठ।
राजेन्द्र सरले अघि भन्नुभएको छ, हामीले एक हप्तामा के के सुधार भयो भन्ने कुरामा पुनः हामी यहाँहरूसँग समय लिएर छलफल गर्न आउनेछौँ र यहाँहरूबाट हामीले के आशा लिएका छौँ भने बाहिर धरान बजारमा जे जति जस्तो किसिमको हल्ला छ पक्कै त्यो हल्ला अब चाहिँ निराकरण हुन्छ र बाहिर चाहिँ बिपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको बारेमा पोजिटिभ जान्छ भन्ने कुरा हामीले आशा लिएका छौँ। यहाँ चारजना नेतृत्वमा हुने यहाँहरूले पक्कै एकत्रित भएर बिपीलाई राम्रो बनाउने, सुधार गर्ने विषयमा अघि बढ्नुहुन्छ भन्ने आशा लिएका छौँ। र हामी चाहिँ एकदमै दुखित केमा छौँ भने कोभिड हस्पिटलमा यस्तो चाहिँ कुरा पनि आएको छ कि त्यहाँ बिरामीलाई राम्रोसँग हेरचाह गरिँदैन। जस्तो हाम्रो एकजना व्यवसायी बित्नुभयो, उहाँको चाहिँ उपचार राम्रो नभएर बित्नु भएको हो भन्ने आएको छ। उहाँको चाहिँ घर परिवारबाट चाहिँ बिपीको लापरवाहीले हो भन्ने कुरा आएछ। र यहाँ बिरामी बसेर जाने साथीहरूले पनि भन्नुभएको छ कि कोभिड हस्पिटलमा चाहिँ एकदमै लापरवाही छ, खाना पनि राम्ररी दिइँदैन, परबाट एकदमै चाहिँ जनावरलाई दिए जस्तो दिइन्छ र हाम्रो रेखदेख हुँदैन राम्ररी भन्ने कुरा छ। त्यसमा चाहिँ अब हाम्रो अनुरोध छ, एउटा पक्कै सीसी क्यामेरा राखेर बाहिरै बिरामीको आफन्तले पनि स्क्रिनमा हेर्ने व्यवस्था यहाँहरूले गरिदिनु पर्यो। र अर्को के गरिदिनु पर्यो भने मलाई लाग्छ हरेक बेडमा बेल राखिदिनुपर्छ। समस्या भएपछि उहाँहरूले बेल बजाउने व्यवस्था मिलाउनु पर्छ। किन मिलाउनु पर्छ भन्नुहुन्छ भने कमसे कम उहाँलाई अप्ठ्यारो पर्यो भने बेल बजाउँदा त यहाँहरू स्वास्थ्य कर्मीहरू जानुहुन्छ, त्यहाँ गएर सहयोग गर्न सक्नुहुन्छ भन्ने यो पनि हामीले सुझाव यहाँहरूलाई दिएका छौँ। र पुनः म पक्कै एक हप्तामा हामी आउँदा पोजिटिभली पाउँछौँ भन्ने आशा राख्दै म मेरो भनाइ यहाँ।